साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले आर्किटेक्चर फ्याकल्टीको चाहिँ झुकाप परीक्षा अथवा एप्टिच्युड टेस्ट हुन्छ, त्यो चाहिँ कति गते परीक्षा हुन्छ र कुन कुन कलेजबाट चाहिँ तपाईहरुले परीक्षा दिन सक्नुहुन्छ त्यस सम्बन्धी जानकारी आज हामी यस भिडियोमा हेर्नेछौँ। जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल्चोक क्याम्पसले निकालेको नोटिस रहेको छ, जसमा चाहिँ बीआर्क कार्यक्रममा भर्नाको सम्बन्धमा भनेको छ। अब यो नोटिसको पोइन्ट नम्बर 1 पढ्नु होला। बीआर्क आर्किटेक्चर कार्यक्रममा भर्नाका लागि आवेदन दिने आवेदकहरूले मिति 2082 भाद्र 24 गते बिहान 8 बजे यस क्याम्पसद्वारा सञ्चालन गरिने झुकाप परीक्षा एप्टिच्युड टेस्ट दिनुपर्नेछ भनेको छ। भनेपछि पुल्चोक क्याम्पसमा चाहिँ 2082 भाद्र 24 गते बिहान 8 बजे चाहिँ एप्टिच्युड टेस्ट हुने रहेछ। अब यहाँ भनेको छ, झुकाप परीक्षामा अनुपस्थित भएमा वा अनुत्तीर्ण भएमा त्यस्ता विद्यार्थीहरू आर्किटेक्चर कार्यक्रममा भर्ना हुनका लागि योग्य हुने छैनन्। कुनै पनि आङ्गिक क्याम्पसमा दिएको झुकाप परीक्षाको नतिजा मान्य हुनेछ भनेको छ। अब यदि तपाईँहरू चाहिँ आर्किटेक्चरमा फर्म भर्नु भएको छ तर यो झुकाप परीक्षा अथवा एप्टिच्युड टेस्ट चाहिँ दिनु भएन भने तपाईँहरू चाहिँ आर्किटेक्चर कार्यक्रम पढ्नको लागि चाहिँ तपाईँहरू योग्य हुनुहुने छैन र तपाईँले चाहिँ आर्किटेक्चर फ्याकल्टी पढ्न पाउनुहुने छैन। र अर्को के भनेको छ भने तपाईँहरूले चाहिँ यो आङ्गिक क्याम्पसहरू जुनसुकै कलेजमा पनि एप्टिच्युड टेस्ट दिनुभयो भने चाहिँ तपाईँहरूको चाहिँ यो टेस्टको चाहिँ मान्यता हुनेछ। त्यसैले तपाईँहरू चाहिँ आफ्नो नजिक जुन कलेज पर्छ जुनसुकै कलेजमा पनि तपाईँहरूले यो परीक्षा चाहिँ दिन सक्नुहुन्छ। अब विभिन्न कलेजहरूको चाहिँ छुट्टा छुट्टै टाइम पनि हुनसक्छ अथवा एउटै टाइममा हुनसक्छ, त्यो चाहिँ अहिले मैले भन्ने छु। अब यो एप्टिच्युड टेस्टको लागि चाहिँ थप रु 500 रुपियाँ लाग्नेछ भनेको छ। यो चाहिँ तपाईँहरूले प्रायोरिटी फर्म भर्ने बेलामा नै बुझाइसक्नु भएको छ होला। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पुल्चोक क्याम्पसले निकालेको आफ्नो भर्नाको सेड्युल रहेको छ, जसमा चाहिँ यहाँ लेखेको छ, यो 5 नम्बरमा हेर्नुहोला। यो 5 नम्बरमा चाहिँ के लेखेको छ भन्दाखेरि आर्किटेक्चरको झुकाप परीक्षा एप्टिच्युड टेस्ट भनेर 2082 भाद्र 24 गते बिहान 8 बजे भनेर परीक्षाको डेट लेखेको छ। त्यसै गरी यो चाहिँ थापाथली क्याम्पसले निकालेको नोटिस रहेको छ। यो नोटिसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको चाहिँ 5 नम्बरमा चाहिँ के लेखेको छ भन्दा 5 नम्बर हेर्नुहोला, आर्किटेक्चरको झुकाप परीक्षा एप्टिच्युड टेस्ट भनेर 2082 भाद्र 24 गते बिहान 8 बजे भनेपछि थापाथली क्याम्पसबाट तपाईँले इक्जाम दिने हो भने त्यो चाहिँ 24 गते बिहान 8 बजे नै रहेको छ। पुल्चोक र थापाथलीको चाहिँ एउटै टाइममा रहेछ। त्यसै गरी यो चाहिँ चितवन इन्जिनियरिङ क्याम्पस रामपुरले प्रस्तुत गरेको समय तालिका रहेछ भर्ना सम्बन्धी। अब यसको चाहिँ तपाईँहरूले 5 नम्बर पोइन्टमा हेर्नुहोला। यसको 5 नम्बर पोइन्टमा के लेखेको छ भन्दा बीआर्क झुकाप परीक्षा लिने भनेर लेखेको छ। यसको मिति चाहिँ कहिले रहेको छ, 2082 5 महिना 25 गते बिहान 9 बजेदेखि भनेको छ। चितवन इन्जिनियरिङ क्याम्पसको चाहिँ भाद्रको 25 गते बिहान 9 बजे हुने रहेछ एप्टिच्युड टेस्ट। यदि तपाईँहरू चाहिँ चितवनबाट दिने हो भने चितवन इन्जिनियरिङ क्याम्पसमा 5 महिना 25 गते बिहान 9 बजेदेखि यसको परीक्षा हुने रहेछ। त्यसै गरी यो चाहिँ पूर्वाञ्चल क्याम्पस धरानको नोटिस रहेको छ। यसको नोटिसमा तपाईँहरूले 5 नम्बर पोइन्टमा हेर्नुभयो भने 5 नम्बर पोइन्टमा के लेखेको छ भन्दाखेरि आर्किटेक्चरको झुकाप परीक्षा एप्टिच्युड टेस्ट भनेर लेखेको छ। यसको मिति रहेको छ 2082 5 महिना 24 गते बिहान 8 बजे भनेर लेखेको छ। यसरी तीनवटा कलेज पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र धरान क्याम्पसमा चाहिँ 5 महिना 24 गते बिहान 8 बजेदेखि परीक्षा हुँदैछ भने चितवन इन्जिनियरिङ क्याम्पसमा चाहिँ 5 महिना 25 गते बिहान 9 बजेदेखि परीक्षा हुँदैछ। यी क्याम्पसहरूमा चाहिँ तपाईँहरूले जुनसुकै क्याम्पसमा पनि यो झुकाप परीक्षा अर्थात् एप्टिच्युड टेस्ट चाहिँ दिन सक्नुहुन्छ। यो इक्जाम पास गरिसकेपछि चाहिँ तपाईँहरूले बल्ल आर्किटेक्चरमा भर्ना हुनको लागि चाहिँ तपाईँहरू योग्य ठहरिनुहुनेछ। अदरवाइज यदि तपाईँहरू चाहिँ यो परीक्षा पास गर्न सक्नु भएन भने तपाईँहरूले आर्किटेक्चर पढ्न पाउनुहुने छैन। हवस् त साथीहरू, विभिन्न कलेजहरूले लिने चाहिँ एप्टिच्युड टेस्ट सम्बन्धी चाहिँ कुन कुन गते पर्दो रहेछ, कसरी हुँदो रहेछ भन्ने कुराको हामीले सम्पूर्ण जानकारी लियौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा भए कमेन्ट सेक्सनमा राखिदिनुहोला। मैले थाहा भएसम्म तपाईँहरूलाई रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद।